नमस्कार साथीहरू, तपाईहरू सबैजनालाई युभी एडभाइस च्यानलमा स्वागत छ।
तपाईहरुलाई त एउटा कुरा एकदमै राम्रोसँग थाहा छ होला, अहिलेको समयमा इंग्लिश ल्याङ्ग्वेज अथवा अंग्रेजी भाषा चाहिँ विश्वभरि सबैभन्दा बढी बोल्ने अथवा प्रयोग हुने भाषा बनेको छ, किनकि संसारको हरेक कन्ट्रीमा इंग्लिश ल्याङ्ग्वेज नै सबैभन्दा बढी बोल्ने अथवा लेख्ने गरिन्छ। जस्तै तपाईले कुनै एउटा जागिर खानको लागि इन्टरभ्यू दिन जानुभयो भने त्यो अवस्थामा चाहिँ तपाईलाई त्यहाँनिर इंग्लिशमा नै इन्टरभ्यू लिने गरिन्छ र त्यस्तै गरेर फेसबुक, इमो, मेसेन्जर, इमेल लगायत अरू सोसल मिडिया एपहरूमा पनि आजकल इंग्लिश ल्याङ्ग्वेजको नै सबैभन्दा बढी प्रयोग हुने गर्छ। तर हाम्रो देशको एजुकेसन सिस्टमको कारणले गर्दा बोर्डिङ स्कुलमा पढेका विद्यार्थीहरूलाई पनि त्यति राम्रोसँग इंग्लिश बोल्न अथवा लेख्न आउँदैन र यदि तपाईलाई पनि इंग्लिश एकदमै अप्ठ्यारो लाग्ने गर्छ भने अथवा यदि तपाईलाई पनि अंग्रेजी त्यति राम्रोसँग लेख्न अथवा बोल्न आउँदैन भने अब चाहिँ तपाईले टेन्सन लिनु पर्दैन, किनकि आजको यो भिडियोमा मैले तपाईहरूलाई बताउने छु एउटा यस्तो सोच्नै नसक्ने खालको इंग्लिश लर्निङ एपको बारेमा, जुन चाहिँ अंग्रेजी नजान्नेहरूको लागि भगवान जस्तै रहेको छ। किनकि अब चाहिँ तपाईले त्यो एपको माध्यमबाट घरमै बसेर 15 दिनभित्रमा नेपालीबाट इंग्लिश ल्याङ्ग्वेज सिक्न सक्नुहुन्छ भन्नाले तपाईले अब चाहिँ इंग्लिश ल्याङ्ग्वेजलाई चाहिँ नेपालीमा सिक्न सक्नुहुन्छ र सँगसँगै तपाईले चाहिँ एक महिनाभित्रमा अमेरिकनहरू झैँ गरेर पर्फेक्ट इंग्लिश पनि बोल्न सक्नुहुन्छ। यो मेरो ग्यारेन्टी रहेको छ। त्यही भएर आजको यो भिडियोलाई ज जसलाई अंग्रेजी आउँदैन अथवा ज जसले इंग्लिश ल्याङ्ग्वेज सिक्न चाहनुहुन्छ उहाँहरू सम्पूर्णले आजको यो भिडियोलाई एक सेकेन्ड पनि स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला। यदि तपाईले पनि कुन चाहिँ इंग्लिश लर्निङ एपद्वारा मात्र 15 दिनभित्रमा इंग्लिश सिक्ने हो भन्ने कुरा जान्न चाहनुहुन्छ भने यो भिडियोको तलपट्टि रहेको यो लाइकको बटनमा एकचोटि टच गर्नुहोस् र त्यसपछि यता साइडमा रहेको यो रातो सब्स्क्राइब बटनमा एकचोटि टच गर्नुहोस् र सँगसँगै आएको यो घन्टीको आइकनमा पनि एकचोटि टच गरेर यहाँनिर यो अल भन्ने अप्सनमा क्लिक गर्नुहोला अथवा टच गर्नुहोला। र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर तलपट्टि देख्न सक्नुहुन्छ एउटा बक्स रहेको छ, तपाईले चाहिँ यो बक्समा टच गरेर यहाँनिर लेख्नुपर्ने हुन्छ LEARN space APP र त्यसपछि यो एरोमा एकचोटि टच गर्नुहोस्। ल त सुरु गरौँ। साथीहरु, तपाईहरुले आफ्नो मोबाइलमा रहेको यो प्ले स्टोरलाई यहाँनिर ओपन गरेर इंग्लिश लर्निङ एप भनेर सर्च गर्नुभयो भने त्यो अवस्थामा चाहिँ तपाईले यहाँनिर हजारौं इंग्लिश लर्निङ एपहरू देख्न सक्नुहुन्छ। तर तीमध्ये 90% एपहरू चाहिँ घटिया इंग्लिश लर्निङ एप रहेको छ, किनकि ती एपहरूमा चाहिँ तपाईलाई राम्रोसँग अंग्रेजी सिक्नको लागि चाहिने सबै सामग्रीहरू अथवा डिटेल इन्फर्मेसन रहेको छैन, जस कारणले गर्दा तपाईले त्यस्ता खालका घटिया इंग्लिश लर्निङ एपहरूबाट कहिले पनि इंग्लिश सिक्न सक्नुहुन्न अथवा आफ्नो अंग्रेजी भाषालाई इम्प्रुभ गर्न सक्नुहुन्न। तर आजको यस भिडियोमा मैले तपाईहरुलाई जुन एप बताउन गइरहेको छु त्यो एप चाहिँ 100% वर्किङ एप रहेको छ, किनकि तपाईले त्यो एपको माध्यमबाट तपाईले एकदमै सजिलैसँग नेपालीबाट इंग्लिश सिक्न सक्नुहुन्छ र सँगसँगै तपाईले चाहिँ आफ्नो इंग्लिशलाई इम्प्रुभ पनि गर्न सक्नुहुन्छ। त्यही भएर आजको यो भिडियोलाई एक सेकेन्ड पनि स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला। र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर के गर्नुहोस् भन्दाखेरि तपाईले आफ्नो मोबाइलमा रहेको यो प्ले स्टोरलाई यहाँनिर एकचोटि टच गरेर ओपन गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ यो एप्लिकेसनको नाम रहेको छ लर्न इंग्लिश इन नेपाली। यो एप्लिकेसनलाई चाहिँ तपाईले सबैजनाले आफ्नो मोबाइलमा इन्स्टल गर्नुहोला र त्यसपछि ओपन गर्नुहोस्। र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ 30 दिनमा अंग्रेजी फरर भनेर लेखेको छ। यसको अर्थ के हो भन्दाखेरि तपाईले 30 दिनभित्रमा यो एपको माध्यमबाट अंग्रेजी भाषा अथवा इंग्लिश ल्याङ्ग्वेज सिक्न सक्नुहुन्छ भनेर यहाँनिर यसलाई भन्न खोजिरहेको छ। र त्यसपछि अब चाहिँ तपाईको मोबाइलमा एउटा यस्तो खालको नयाँ प्रकारको इन्टरफेस ओपन हुनेछ र अब चाहिँ तपाईले यहाँनिर तलपट्टि देख्न सक्नुहुन्छ सुन्दै पढ्ने भनेर लेखेको छ, यहाँनिर टच गर्नुहोस्। र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ तपाईलाई इंग्लिश सिक्नको लागि जति पनि सामग्री चाहिन्छ अथवा कुराहरू चाहिन्छ ती सबै कुराहरू यहाँनिर देखाइरहेको छ। जस्तै तपाईले यहाँनिर देख्न सक्नुहुन्छ विभिन्न टपिकहरू यहाँनिर कभर गरिएको छ। यी सबै टपिकहरूद्वारा चाहिँ तपाईले एकदमै सजिलैसँग इंग्लिश सिक्न सक्नुहुन्छ। र त्यस्तै गरेर अब चाहिँ तपाईले यहाँनिर माथिपट्टि देख्न सक्नुहुन्छ भर्खरै प्रकाशित भनेर लेखेको छ, तपाईले यहाँनिर टच गर्नुभयो भने त्यो अवस्थामा चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ यो एपमा चाहिँ जति पनि इंग्लिश सिक्नको लागि नयाँ कुराहरू अपडेट भएका छन् ती सबै कुराहरू यहाँनिर देखाउनेछ अथवा ती सबै टपिकहरू यहाँनिर देखाउनेछ। तपाईले चाहिँ यी सबै टपिकहरूमा टच गरेर एकदमै सजिलैसँग इंग्लिश ल्याङ्ग्वेजको नयाँ अपडेट कुराहरूलाई यहाँनिरबाट पढ्न अथवा सिक्न सक्नुहुन्छ। र त्यस्तै गरेर अब चाहिँ तपाईले यहाँनिर एकचोटि ब्याक गर्नुभयो भने त्यो अवस्थामा चाहिँ अब चाहिँ तपाईले यहाँनिर सेकेन्ड अप्सन देख्न सक्नुहुन्छ अभ्यास क्विज भनेर लेखेको छ। तपाईले यहाँनिर टच गर्नुभयो भने त्यो अवस्थामा चाहिँ तपाईले क्विज खेले चाहिँ गरेर इंग्लिश ल्याङ्ग्वेज सिक्न सक्नुहुन्छ भन्नाले तपाईहरुलाई यहाँनिर केही प्रश्नहरू सोधिन्छ र त्यो प्रश्नको दुई चारवटा एन्सरहरू दिन्छ र तपाईले राइट एन्सरलाई चुज गरेर यहाँनिर क्विज खेले चाहिँ गरेर इंग्लिश ल्याङ्ग्वेज एकदमै सजिलैसँग सिक्न सक्नुहुन्छ, जुन चाहिँ एकदमै इन्ट्रेस्टिङ हुने गर्छ। त्यही भएर तपाईले यो टपिकलाई एकचोटि अवश्य नै प्रयोग गर्नुहोला। र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर एकचोटि ब्याक गर्नुभयो भने त्यो अवस्थामा चाहिँ अब यहाँनिर रहेको छ एकदमै इम्पोर्टेन्ट टपिक, जसको माध्यमबाट तपाईले 30 दिनभित्रमा अंग्रेजी सिक्न सक्नुहुन्छ। त्यो कुरा के रहेको छ भन्दाखेरि जस्तै तपाईले यहाँनिर साइडमा देख्न सक्नुहुन्छ 30 दिने अभ्यास भनेर लेखेको छ। तपाईले यो टपिकमा एकचोटि टच गर्नुभयो भने त्यो अवस्थामा चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ विभिन्न टपिकहरू अथवा भागहरू यहाँनिर देखाइएको छ भन्नाले तपाईलाई 30 दिनमा अंग्रेजी सिक्नको लागि जति पनि कुराहरू चाहिन्छ ती सबै कुराहरू यहाँनिर कभर गरिएको छ। र अब चाहिँ तपाईले यहाँनिर भाग 1 मा टच गर्नुभयो भने त्यो अवस्थामा चाहिँ तपाईले यहाँनिर माथिपट्टि देख्न सक्नुहुन्छ एउटा भिडियो प्ले हुनेछ। र अब चाहिँ तपाईले यो भिडियोमा भनेको कुराहरूलाई राम्रोसँग सुन्नुभयो भने अथवा हेर्नुभयो भने त्यो अवस्थामा चाहिँ तपाईको इङ्ग्लिस यहाँनिर इम्प्रुभ हुनेछ। त्यो कसरी भन्दाखेरि यो भिडियोमा तपाईलाई जे जे कुराहरू गर्न भनेको छ अथवा जति पनि कुराहरू भनेको छ तपाईले ती सबै कुराहरूलाई कपीमा लेखेर राख्नु होला र त्यसपछि तपाईले ती सबै कुराहरूलाई रेगुलर प्र्याक्टिस गर्नुभयो भने त्यो अवस्थामा चाहिँ 100% तपाईको इङ्ग्लिस इम्प्रुभ हुनेछ। र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर तलपट्टि यहाँनिर देख्न सक्नुहुन्छ भाग 2, भाग 3, भाग 4 गर्दै यहाँनिर थुप्रै भागहरू रहेको छ। यसको अर्थ के हो भन्दाखेरि तपाईले प्रत्येक दिन एउटा भागलाई कम्प्लिट गर्दै जानु होला र त्यसपछि तपाईले यहाँनिर देख्नुहुनेछ कि तपाईको एक महिनाभित्रमा तपाईको इङ्ग्लिस धेरै नै इम्प्रुभ भएको कुरा तपाईले थाहा पाउनुहुनेछ। र त्यसपछि यदि तपाईले इङ्ग्लिस ग्रामर सिक्न चाहनुहुन्छ भने त्यो अवस्थामा चाहिँ तपाईले यहाँनिर एकचोटि ब्याक गर्नु होला र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ अंग्रेजी व्याकरण भनेर लेखेको छ। तपाईले यहाँनिर टच गरेर यहाँनिरबाट अंग्रेजी ग्रामर चाहिँ डिटेलमा सिक्न सक्नुहुन्छ। भन्नाले तपाईले अंग्रेजी व्याकरण सिक्नको लागि जति पनि कुराहरू चाहिन्छ ती सबै कुराहरू यो टपिक भित्र कभर रहेका छन्। त्यही भएर तपाईले यहाँनिरबाट एकदमै सजिलैसँग इङ्ग्लिस ग्रामर सिक्न सक्नुहुन्छ। र त्यस्तै गरेर यदि तपाईलाई इङ्ग्लिस ल्याङ्ग्वेजसँग कुनै टपिक एकदमै अप्ठ्यारो लागेको छ भने अथवा यदि तपाईलाई अंग्रेजी भाषासँग कुनै टपिकमा डाउट लागेको छ भने त्यो अवस्थामा चाहिँ तपाईले यहाँनिरबाट यो अप्सनबाट चाहिँ एकदमै सजिलैसँग इङ्ग्लिसमा लागेको आफ्नो कुराको डाउटलाई यहाँनिरबाट क्लियर गर्न सक्नुहुन्छ अथवा आफूलाई लागेको शब्दको अप्ठ्यारो शब्दको एन्सरलाई पनि यहाँनिरबाट एकदमै सजिलैसँग त्यसको उत्तर प्राप्त गर्न सक्नुहुन्छ। र त्यस्तै गरेर अब चाहिँ तपाईले यहाँनिर तलपट्टि अरू थुप्रै अप्सनहरू देख्न सक्नुहुन्छ। जस्तै तपाईले यहाँनिर देख्न सक्नुहुन्छ ग्रिटिङ भनेर लेखेको छ। तपाईले यहाँनिर टच गर्नुभयो भने त्यो अवस्थामा चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ तपाईले कसलाई कसरी ग्रिटिङ गर्न सक्नुहुन्छ अथवा तपाईले ग्रिटिङ गर्दाखेरि के कस्ता कुराहरूलाई यहाँनिर ध्यान दिनुपर्ने हुन्छ ती सबै कुराहरू यहाँनिर देखाइरहेको छ। यसको अर्थ के हो भन्दाखेरि जस्तै तपाईले यहाँनिर देख्न सक्नुहुन्छ यहाँनिर विभिन्न टपिकहरू रहेको छन् र तपाईले यी सबै टपिकहरूलाई चाहिँ प्रत्येक दिन प्र्याक्टिस गर्नुपर्ने हुन्छ। त्यही भएर तपाईले प्रत्येक दिन कम्तीमा 1 घण्टासम्म यी टपिकहरूमध्ये कुनै पनि एउटा टपिकमा प्र्याक्टिस गर्नुभयो भने त्यो अवस्थामा चाहिँ एक महिनाभित्रमा 100% तपाईको इङ्ग्लिस इम्प्रुभ हुनेछ र सँगसँगै तपाईले एकदमै सजिलैसँग एक महिनाभित्रमा अंग्रेजी भाषा सिक्न सक्नुहुन्छ अथवा इङ्ग्लिस ल्याङ्ग्वेज सिक्न सक्नुहुन्छ। त्यही भएर तपाईले प्रत्येक दिन कम्तीमा 1 घण्टासम्म चाहिँ यी टपिकहरूमध्ये कुनै पनि एउटा टपिकमा प्र्याक्टिस गर्नुहोला र त्यसपछि 100% तपाईले एकदमै सजिलैसँग इङ्ग्लिस ल्याङ्ग्वेज सिक्न सक्नुहुन्छ। यदि साथी तपाईहरुलाई आजको यो भिडियो राम्रो लागेको छ भने आजको यो भिडियोलाई लाइक गर्न साथै साथीहरु फेरि अर्को भेटौँला।